भएको कारोबार सम्बन्धी खबरहरूलाई प्रकाशित गर्न पत्र पत्रिकालाई ढिलाइ भएको हामीले बुझेका छौँ र प्रकाशित भएका पत्र पत्रिकाले संविधान सभा सम्बन्धी खबरहरूलाई प्राथमिकताका साथ छापेको छ। संविधान सभाको आज बिहान बसेको बैठकले संविधान सभाको म्याद 3 महिना थप गरेको छ र यो 2/3 बहुमतले पारित भएको खबर छ। मूल खबर हाम्रो यही हो। यसका लगायत अन्य खबरहरू पनि हामी समेट्नेछौँ। र व्यवस्थापिका संसदको बैठकले संविधान सभाको बैठक 3 महिना थप गरेको छ र म्याद थपको प्रस्तावलाई संसदको 2/3 बहुमतले पारित गरेको छ। प्रस्तावको पक्षमा 504 मत पर्यो भने विपक्षमा 4 मत। मतदानमा संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा तटस्थ बसेको थियो। एकीकृत नेकपा माओवादी, नेपाली काङ्ग्रेस र नेकपा एमाले बीच गए राति भएको 5 बुँदे सहमतिपछि संविधान सभाको म्याद 3 महिना थप भएको हो। सहमति अनुसार संविधान सभाको थपिएको 3 महिनाको अवधिभित्र संविधान सभाको प्रारम्भिक मस्यौदा तयार गर्ने र शान्ति प्रक्रिया र सेना समायोजन गरिसक्ने उल्लेख गरिएको छ। त्यसैगरी नेपाली सेनालाई समावेशी बनाउन मधेसवादी दलसँग पहिले भएका सम्झौताको कार्यान्वयन गर्ने सहमति पनि भएको छ। एकीकृत नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेपाली काङ्ग्रेसका सभापति सुशील कोइराला र नेकपा एमालेका अध्यक्ष तथा प्रधानमन्त्री झलनाथ खनाल हस्ताक्षर गर्नुभएको 5 बुँदे सहमति पत्रमा प्रधानमन्त्रीले राजनीतिक सहमतिका लागि राजीनामा दिएर मार्ग प्रशस्त गर्ने बुँदा पनि उल्लेख गरिएको छ। यसअघि संविधान सभाको म्याद थपमा सहमति जुटाउन प्रमुख 3 दलसहित चौथो शक्तिका रूपमा रहेको मधेसवादी दलहरू बीच द्विपक्षीय र त्रिपक्षीय वार्ता भएका थिए र मधेसवादी दलहरू यसपालिको मतदानमा तटस्थ बसेको थियो। नवराजजी,
त्यही हो, 16 दलहरूबीच 5 बुँदे सहमति भएपछि संविधान सभाको म्याद थपिएको छ। सो समाचारलाई अलिकति अगाडि भए पनि आर्थिक अभियानले छापेको छ। यसमा भनिएको छ, अन्ततः राजनीतिक दलहरूबीच संविधान सभाको म्याद थप्ने सहमति भएको छ। शनिबार करिब 11 बजे राति अनौपचारिक सहमति जुटेपछि 11:15 बजे संसद बैठक सुरु भएको थियो। सहमतिको औपचारिक घोषणा नगरी एमालेवादी, ए माओवादी, नेपाली कङ्ग्रेस र एमालेका शीर्ष नेताहरू बैठकमा उपस्थित थिए भनेको छ। र सहमति अनुसार राजनीतिक दलहरूबीच ए माओवादी नेताहरूको दोहोरो सुरक्षा व्यवस्था 20 गतेभित्र हटाउने, ए माओवादीद्वारा कब्जा गरिएको सम्पत्ति तत्काल फिर्ता गर्ने, कन्टेनरमा राखिएका हतियार एक महिनाभित्र सरकारलाई बुझाउने तथा राष्ट्रिय सहमतिको सरकारका लागि तत्काल पहल गर्ने सहमति भएको जनाइएको छ। समायोजन गर्ने लडाकु संख्या र संविधान सभाको थपिने समयावधिबारे भने ए माओवादी र नेपाली काङ्ग्रेस बीच यो समाचार तयार पार्दासम्म भनेर आर्थिक अभियानले छापेको समाचार नसकेको पाइएको छ। तर संसद बैठक सुचारू गरी नमिलेका बुँदामा सँगसँगै सहमति खोज्नेमा दुवै पक्ष सहमत भएको प्रतिक्रियाका लागि सहमति भएको प्रक्रियाका लागि संसद बैठक सुरु गरिएको थियो। र सो समाचारलाई हिमालय टाइम्सले पनि छापेको छ। यसमा भनिएको छ, CA tenure extended by 3 months, 3 महिनाको लागि संविधान सभाको म्याद थपिएको छ। र यसमा भनिएको छ, it took numerous rounds of bilateral and multilateral meetings for political parties to reach agreement on Constituent Assembly tenure extension by 3 months. A meeting of Nepali Congress, UCPN Maoist, CPN UML and the Madhesh based parties agreed to extend the assembly tenure by 3 months. Chief Whip of Nepali Congress Laxman Ghimire told the Himalaya Times भनेर हिमालयन टाइम्सलाई दिएको लक्ष्मण घिमिरेको अन्तर्वार्तासहित 3 महिनाको लागि संविधान सभाको म्याद थपिएको समाचारमा उल्लेख गरिएको छ। दर्शकवृन्द, हामीसँग अरू पनि धेरै समाचार छन्, तर त्योभन्दा पहिले यो छोटो विश्राम।
शक्तिको एकदम पक्का स्रोत क्रिस सिमेन्ट।
मलाई बेस्ट कार्पेट दिनुस् न।
यो कार्पेट हेर्नुहोस् त कति मोटो छ।
के मोटो हुँदैमा राम्रो हुन्छ? टिकाउ र भरपर्दो हुनु पर्यो नि।
यति कार्पेट?
हो, यति कार्पेट सबैभन्दा बेस्ट कार्पेट। यति कार्पेट किन्दा कार्पेटको पछाडि सुन्दरको लोगो हेर्न नभुल्नुहोला। यति कार्पेट, तन्दुरुस्त कार्पेट।
बलियो प्लास्टर, दरिलो ढलान, विकासमा शान, देउरालीको नाम। PPC Deurali cement, Deurali cement नेपालको पहिचान। उत्पादक Dynasty Industries Nepal Private Limited, Birpur, Kapilvastu, Lumbini.
रस अनि एक्स्ट्रा ग्लुकोजको साथमा भिटामिन क्यू, दिल खुश, दिमाग सन्तुष्ट।
विज्ञापनपछि पुनः स्वागत छ कार्यक्रममा दर्शकवृन्द। अब बाँकी प्रसङ्ग। संविधान सभा 3 महिना म्याद थप अन्नपूर्ण पोस्टको खबर हो। चिरञ्जीवी ढुङ्गाना र नरेन्द्र साउद अगाडि लेख्नुहुन्छ, लामो विवाद र बहसपछि संविधान सभाको म्याद 3 महिना थपिएको छ। संविधान सभाको थपिएको एक वर्ष कार्यकाल सकिने समय सकिन लाग्दा राति 3:15 बजे म्याद 3 महिना थप गर्न राजनीतिक दलहरू सहमत भएका हुन्। संविधान सभाको कार्यकाल प्राविधिक रूपमा समाप्त हुन नदिन व्यवस्थापिका संसदको पहिलो बैठक 12 बजे सुरु गरेर स्थगित गरी राति 3 बजे अर्को बैठक बसेको थियो। संविधान सभाको म्याद हाल 3 महिना थप्ने र त्यस अवधिमा शान्ति प्रक्रियामा भएको व्यवहार हेर्ने र अरू 3 महिना थप्न सक्ने सहमति भएको एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले बताउनु भएको खबर यहाँ छापिएको छ। त्यसैगरी राष्ट्रिय सहमतिको सरकारका लागि प्रधानमन्त्री झलनाथ खनालले राजीनामा गर्ने, 3 महिनाभित्र शान्ति प्रक्रिया सम्पन्न गर्ने र 3 महिनाभित्रै संविधानको मस्यौदा तयार गर्ने सहमति भएको काङ्ग्रेस संसदीय दलका नेता रामचन्द्र पौडेलले बताउनु भएको छ। सहमति अनुसार नेपाली सेनालाई समावेशी बनाइनेछ। संविधान सभाको थपिएको कार्यकाल शनिबार राति 12 बजे नै समाप्त हुने प्राविधिक कारणले दलहरूबीच सहमति भइ नसके पनि राति 11:30 बजे नै संसदको बैठक सुरु गरेर राप्रपा नेपालका चन्द्रबहादुर गुरुङले पेश गरेको विरोधको सूचना अस्वीकृत गरिएको थियो। पहिलो बैठकमै यसअघि सरकारले संसदमा दर्ता गराएको संविधान संशोधन विधेयक कानून मन्त्री प्रभु शाहले पेश गरेका थिए। सर्वोच्च अदालतले संविधान सभाको म्याद 6 महिना मात्र बढाउन सकिने फैसला गरेको कारण सरकारले ल्याएको एक वर्ष म्याद थप सम्बन्धी विधेयक संशोधन गर्न पनि बाँकी थियो। पहिलो बैठक 15 मिनटका लागि स्थगित गरिए पनि राति 3 बजेसम्म दलहरूको वार्ता टुङ्गी नसकेकाले दोस्रो बैठक ढिलो मात्र सुरु भयो। उता जटिल राजनीतिक परिस्थितिलाई ध्यानमा राख्दै राष्ट्रपति कार्यालयका उच्च अधिकारी तथा सल्लाहकारहरू शीतल निवासमा तयारी हालतमा बसेको थियो। हामी बैठक गरेर तयारी अवस्थामा छौँ, राष्ट्रपति कार्यालयका एक कर्मचारीले राति भनेको कुरा अन्नपूर्ण पोस्टले छापेको छ। माओवादी नेता खिमलाल देवकोटाका अनुसार तीन दलबीच सहमति भएर ड्राफ्ट तयार हुन लागिरहेका बेला एकाएक एमाले वरिष्ठ नेता माधव नेपाल र भीम रावलले काङ्ग्रेस र एमालेको साझा धारणा भन्दै छुट्टै मस्यौदा अघि सारेपछि अबेरसम्म कुरा नमिलेको हो। वार्तामा माओवादी नेताहरूले कन्टेनरमा राखेका हतियार एक महिनाभित्र सरकारलाई बुझाउने, 1.5 महिना अर्थात् 45 दिनभित्र समायोजन र पुनर्स्थापनामा जाने लडाकुको पुनर्वर्गीकरण गर्ने तथा आफूहरूको दोहोरो सुरक्षा प्रणाली जेठ 20 गतेदेखि नै हटाउने र सुरक्षामा खटिएका लडाकुका हतियार कन्टेनरमा राख्ने विषयमा सहमति जनाएपछि काङ्ग्रेस पनि म्याद थप गर्न सहमत भएको स्रोतले जनाएको छ। तर काङ्ग्रेसले पुनर्वर्गीकरणका लागि माओवादीले मागेको 45 दिनको समय बराबर नै संविधान सभाको म्याद थप गर्नुपर्ने अडान लिएको र माओवादीले 6 महिना म्याद थप गर्नुपर्ने अडान लिएका कारण यो विषय टुङ्गो लाग्न सकेको थिएन। स्रोतका अनुसार माओवादी प्रस्ताव अनुसार लडाकुको पुनर्वर्गीकरणको समय अर्थात् 45 दिनभित्र प्रधानमन्त्री राष्ट्रिय सहमतिको सरकार गठनका लागि बाटो प्रशस्त गर्ने प्रस्तावप्रति काङ्ग्रेस नेताहरू लचिलो बने पनि मधेसवादी दलका अडानका कारण प्रधानमन्त्रीको राजीनामामा तत्काल खिचोला उत्पन्न भएको र पछि माग गरिए अनुसार यस विषयमा राति अबेरसम्म विवाद जारी थियो। प्रधानमन्त्री झलनाथ खनालले राजीनामा गर्ने, शान्ति प्रक्रिया टुङ्गिए मात्र अर्को 3 महिना थपिने, 3 महिनाभित्रै संविधानको मस्यौदा तयार गरिने, नेपाली सेनालाई समावेशी बनाइने जस्ता कुराहरू यहाँ समेटिएको छ।